यस वर्ष दशैंको सुरुवातसँगै मौसममा पनि उतार चढाव देखिन थालेको छ। मनसुनी प्रणाली अझै सक्रिय नै रहेकाले दशैंमा पानी पर्ने सम्भावना नकार्न नसकिने जल तथा मौसम विज्ञान विभागका वरिष्ठ मौसमविद मिनकुमार अर्यालको भनाइ छ। यद्यपि लगातार झरी भने नपर्ने उनको भनाइ छ। दशैंको मुख्य दिन विजया दशमी असोज 16 गते अक्टोबर 2 मा परेको छ, जुन मिति सामान्यतया नेपालबाट मनसुन बाहिरिने औसत मिति पनि हो। तर मनसुन सोही दिन नै बाहिरिन्छ भन्न सकिने अवस्था भने छैन। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमानका अनुसार मनसुन केही दिन अगाडि वा पछाडि मात्र निष्क्रिय हुन्छ। त्यसैले दशैंका दिनहरूसम्म पनि आंशिक रूपमा सक्रिय रहने सम्भावना छ।
अब हिले दशैं मनसुन नेपालबाट बाहिरिसकेको अवस्था चाहिँ छैन। त्यस कारणले गर्दाखेरि अब हिले दशैं भन्दा पनि अब मनसुनी प्रभाव चाहिँ अलिक कमजोर हुन्छ। कमजोर हुँदा हुँदै पनि पहाडी भूभागमा सामान्यतया थोरै स्थानहरूमा हल्का खालको वर्षा हुन सक्ने सम्भावना चाहिँ छ। तर यो प्रेडिक्सन, यो पूर्वानुमान चाहिँ अहिलेभन्दा पनि अब हामीले दशैंलाई नै मध्यनजर गरेर विशेष गरिकन फुलपातीदेखि एकादशीसम्मलाई चाहिँ हामीले अर्को पूर्वानुमान गर्छौँ। नेपालको वायुमण्डलमा मनसुनी हावाको प्रभाव कमजोर भइसकेको छ। त्यस कारणले गर्दाखेरि अब ठुलो वर्षा हुने सम्भावना छैन। त्यसमा पनि गण्डकी प्रदेशभन्दा पश्चिमतिर चाहिँ का पहाडी भूभागमा पनि एक दुई स्थानमा मात्रै होला। तर आजलाई तर पूर्वी भूभागमा चाहिँ सामान्य प्रभाव चाहिँ रहन सक्छ।
हाल बङ्गालको खाडीमा विकसित भएको मौसमी प्रणालीको नेपालमा प्रत्यक्ष असर पर्ने सम्भावना नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार प्रणाली भारतको मध्यभाग हुँदै अगाडि बढ्ने भएकाले नेपालमा यसको प्रत्यक्ष प्रभाव न्यून हुने अनुमान गरिएको छ। तथापि मनसुन पूर्णतः बाहिरिनु अघिको अवस्था र बङ्गाल क्षेत्रको विकासक्रम अनुसार दशैंको मौसम प्रभावित हुन सक्ने भएकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। मौसम विज्ञान विभागका अनुसार आगामी केही दिन कोशी र बागमती प्रदेशका पहाडी क्षेत्रका एक दुई स्थानमा हल्कादेखि मध्यम खालको वर्षा हुने सम्भावना छ। त्यसपछि भने अधिकांश भागमा मौसम खुल्ने प्रक्षेपण गरिएको छ।
यो मनसुन नेपालबाट बाहिरी नसकेको अवस्थामा विशेष गरिकन सकेसम्म दिनको यात्रा गर्दा राम्रो हुन्छ, रातको भन्दा पनि दिनको यात्रा गर्दा राम्रो हुन्छ। सुगम ठाउँहरूमा अब परिस्थिति हेरेर मौसमी गतिविधि 3 दिने कम्तीमा 3 दिने मौसमी गतिविधि हेरेर जानुहोला। त्यो पनि भ्याइएन भने 24 घन्टाको त कम्तीमा हेर्नुहोला। टेलिभिजन, रेडियो, अब सबै सामाजिक साइटहरू हेर्नुहोला। सबै हेरेर कम्तीमा त्यो ठाउँमा जाँदा के होला भन्ने कुरा कम्तीमा हेरेर जानुहोला। तर विशेष गरिकन दिनमै यात्रा गर्दा राम्रो हुन्छ। किनभने 2-3 दिन 2-3 महिनादेखिको चिसो जमिन थोरै पानी पर्दा पनि बाढीले भन्दा पनि अब पहिरोको जोखिम चाहिँ अलिकति बढी हुन्छ भदौ असोजतिर। त्यो हिसाबले चाहिँ दुर्गम अलि उच्च हिमाली र पहाडी भूभागतिर यात्रा गर्नु छ भने अलिकति बढी चाहिँ दिनमै यात्रा गर्नुहोला र अलिकति दिउँसोको समय बढी युज गर्नुहोला, रातको समय युज नगर्नुहोला, त्यही आग्रह गर्न चाहन्छु।
जल तथा मौसम विज्ञान विभागले दशैंलाई लक्षित गरेर विशेष मौसम बुलेटिन जारी गर्ने तयारी गरिरहेको छ, तर त्यसका लागि केही दिन कुर्नुपर्ने हुन्छ। विभागले हालसम्म 3 दिनभन्दा बढीको पूर्वानुमान औपचारिक रूपमा दिने परिपाटी नराखेको हुँदा पछिल्लो अवस्था हेरेर मात्र विस्तृत जानकारी दिने जनाइएको छ। मौसमविद अर्यालले सामाजिक सञ्जाल वा अन्य अनौपचारिक स्रोतका सूचनामा विश्वास नगर्न अनुरोध समेत गरेका छन्। दशैं यात्राको सुरुवातमै मुलुककै महत्त्वपूर्ण राजमार्ग नारायणगढ–मुग्लिन सडक खण्डको तुइन खोला क्षेत्रमा पहिरो जाँदा हजारौं यात्रु र सवारी साधन 36 घण्टाभन्दा बढी समयदेखि अलपत्र परेका छन्। सडक अझै पूर्ण रूपमा खुल्न नसकेको भन्दै सडक डिभिजन भरतपुरले यात्रुहरूलाई वैकल्पिक मार्ग प्रयोग गर्न अनुरोध गरेको छ। वैकल्पिक मार्गका रूपमा नौबिसे दामन हेटौडा तथा मुग्लिन भीमात डेढगाउँ गैडाकोट कालीगण्डकी करिडोर सिफारिस गरिएको छ। त्यस्तै सडक अवरुद्ध भएको र यात्रु व्यवस्थापनमा समस्या देखिएपछि नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले तत्कालका लागि अग्रिम टिकट बिक्री स्थगित गरेको छ। महासङ्घले अहिलेको अवस्था सहज नहुँदासम्म नयाँ टिकट जारी नहुने स्पष्ट पारेको छ। सडक विभाग, यातायात व्यवसायी र स्थानीय प्रशासनबीच समन्वय गर्न विशेष वाट्सएप ग्रुप समेत बनाइएको छ, जसबाट सडकको वास्तविक अवस्था तथा यात्रुको व्यवस्थापनबारे अद्यावधिक जानकारी आदान प्रदान भइरहेको छ। जमिन चिसो भइसकेकाले हल्का वर्षाले पनि सुक्खा पहिरो जान सक्ने जोखिम उच्च रहन्छ।
त्यसैले मौसम अनुसार यात्रा तालिका मिलाउन र सम्भव भए रातको सट्टा दिउँसो यात्रा गर्न विभागले सुझाव दिएको छ। यसपटकको दशैं हिले दशैं हुन सक्ने सम्भावना अझै टरेको छैन। त्यसैले यात्रा गर्नु अघि नै मौसम बुलेटिन हेर्नु, वैकल्पिक मार्गको तयारी राख्नु र पहिरो जोखिमयुक्त क्षेत्रमा यात्रा गर्दा विशेष सतर्कता अपनाउन आवश्यक भएको विभागको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा गोरख रावत, काठमाडौँ।